सत्य बोल्दा राजनीति गुमे गुमोस् तर बोल्नै पर्छ भन्ने साहसी अठोटका साथ नेपाली राजनीतिमा उदाएकी एक विशिष्ट नाम हो रामकुमारी झाँक्री। नेकपा एकीकृत समाजवादीकी नेत्री झाँक्री पछिल्लो समय फेरि चर्चाको शिखरमा छिन्। उनी त्यति बेला चर्चामा आइन् जति बेला मुखमा कालो टेप टाँसेर आफ्नै तात्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोल्न पाइन्छ भन्दै सडकमा भाषण गर्न आइपुगिन्।
बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ, संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ।
त्यसपछि एमाले विभाजन गरी माधव नेपालको नेतृत्वमा नयाँ पार्टी खोल्न बल लगाइन्। स्वयं माधव नेपाललाई नेकपा एकीकृत समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगमा हात समाएर डोहोर्याएको दृश्य अझै ताजा छ। त्यसपछि एउटा कार्यक्रममा विदेशी भूमिमा बसेर नेपालको सत्तो शराब गर्ने एनआरएन नेपालीहरूलाई राम्रैसँग सबक सिकाइन्।
तपाईले संयुक्त राष्ट्रसङ्घको बडापत्र हेर्नुभयो भने पनि मानवाधिकार विश्वव्यापी हुन्छ। साथी हो, कान खोलेर सुन्नुहोस्। त्यहाँ तपाईँलाई रेस्टुरेन्टमा काम गर्दा गर्दा फुर्सद नभएर होला। मानवाधिकार विश्वव्यापी हुन्छ। सिभिल राइट त्यो देशको टेरिटोरीमा संविधान त प्रदत्त गरिएको हुन्छ। तपाईहरूलाई सिटिजनसिपको राइट दिएको होइन, तपाईहरूलाई गैर आवासीय नेपालीको राइट दिएको। यति कुरा थाहा पाइरहनुहोस्। त्यसकारण यहाँ यो भएको कुराको एक्नोलेज छैन। जहिले पनि धमिलो पानीमा माछा मार्ने, नेपाली पोलिटिकल सिस्टमका बारेमा विदेशमा बसेर फेसबुकमा लेख्ने, विश्वमन गर्ने, नकारात्मक धारणा दिने, यही हो तपाईँहरूको काम। तपाईँ विदेशमा बस्नुहुन्छ अनि त्यो देशको स्ट्यान्डर्ड भाषामा, त्यो देशको ट्याक्सेसनको बारेमा, कानुनको बारेमा, आप्रवासनको बारेमा स्ट्याटस लेख्नुहोस्। बिहान जुरुक्क उठेर आँखाका चेप्रा नफुस्दै नेपाली पोलिटिक्सका बारेमा किन कमेन्ट गर्नु पर्यो? यही चिन्ता गर्ने मान्छे यसका लागि मरेका, रगत बगाएका, हातखुट्टा भाँचेका र संजोगले बाँचेका हामी जिउँदैछौँ। यो देशको चिन्ता हामीले गर्छौँ।
उनको त्यो भाषण सुनेर सिङ्गो नेपाली जनले वाह वाही गरे। त्यसपछि एकाएक झाँक्रीलाई नेपाली राजनीतिमा युवा पुस्ताले रुचाएको नेताहरूको सूचीमा राख्न थाले। अहिले झाँक्रीलाई सत्य बोल्ने, निडर, खरो र बोल्ड युवा महिला नेत्रीको रूपमा चिन्दछन्। पछिल्लो समय सहरी विकास मन्त्री समेत बनेपछि झाँक्रीको कद समकालीन युवा नेताहरूमाझ ह्वात्तै बढेको छ। उनले आफ्नो अध्ययन क्षमतालाई पनि तिखारेर लगेकी छिन्। उनी हरेक पटक तथ्य र तथ्याङ्कमा रहेर मात्रै भाषण गर्ने गर्दैछिन्, त्यो पनि सटिक र खरो रूपमा।
उहाँहरूले कब्जा गरेका सरकारी भवन तत्काल छोड्नुपर्छ। लाजै मर्नुभयो यार। यो माइतीघरबाट बर्मलतिर यता जानु त देब्रेतिर सबै दलका भवन बनाएर सरकारी सार्वजनिक सम्पत्तिमा उहाँ बालुवाटारको ललिता निवासको दुनियाँलाई मुद्दा लाएर उहाँ 300 जना जेलमा छन्। उहाँहरूले कब्जा गर्न पाउँछ त्यसरी?
उनको लोकप्रियता सामाजिक सञ्जालदेखि राष्ट्रिय राजनीतिमा पनि उनको भाषण गर्ने शैली र व्यवहारका कारण बढ्दै गएको छ। यस्तो बेला उनलाई आफ्नो दल नेकपा यसभित्र भने चौतर्फी घेराबन्दी सुरु भएको छ। केही समय अघि मात्रै पार्टीमा उपाध्यक्षका लागि उम्मेद्वार बनेकी उनलाई खुरापाती राजनीतिको षड्यन्त्र गरी पराजित गराइदिएको भनेर राजनीतिमा चर्चा हुने गरेको छ। अहिले आफ्नै पार्टी नेतृत्व माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको अवस्था छ। त्यसपछि नेकपा यसका नेताहरूको मोरल डाउन भएको छ। झाँक्रीलाई यो सह्य भइरहेको छैन र पुनः आफ्नो बोल्ड नेतृत्वको विशेषता देखाउँदै माधव कुमार नेपालले अध्यक्ष पदबाट राजीनामा गर्नुपर्ने, नैतिक रूपमा शिर निहुराएका व्यक्ति जिम्मेवारीबाट हट्नुपर्ने र यदि नहटे अर्ली महाधिवेशन गरी नयाँ नेतृत्व चुन्नुपर्ने अभिव्यक्ति दिइन्। यो नेकपा यसभित्रका कुनै पनि नेताका लागि सह्य विषय थिएन। मरेको सिनो बोकेर हिँड्न सकिन्न भन्ने उनको अभिव्यक्तिले आज स्वयं झाँक्रीलाई पार्टीबाट हटाउने खेल सुरु भएको छ। पार्टीभित्र उनको हाइपले जलन भएका नेताहरू कसरी हुन्छ झाँक्रीलाई हटाउने खेलमा सक्रिय बनेका छन् र झाँक्रीले लिइरहेको स्थान खाली गराउने बल गरिरहेका छन्। र अब ढिलो चाँडो झाँक्रीलाई पार्टीबाट गलहत्याउने तयारी हुँदैछ, किनकि उनलाई स्पष्टीकरण सोधिएको छ। एक हप्ताभित्र आत्मआलोचनासहित माफी मागेर आफ्नो अभिव्यक्ति नसच्याए झाँक्रीलाई पार्टीबाट बर्खास्त गरिनेछ। झाँक्री आफ्नो अभिव्यक्ति सच्याउने मुडमा छैनन्। उनी आफ्नो अडानमा अझै पनि अडिग छिन्। यसको अर्थ नेकपा यसका नेताहरूले उनलाई पार्टीबाट बर्खास्त गर्ने नै छन्। झाँक्रीले केही समय अघि लुम्बिनीमा आयोजित कार्यक्रममा सिनो बोकेर हिँड्न सकिन्न भन्दै स्पष्ट शब्दमा अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तनको माग गरेकी थिइन्।
कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने आइडी पास त गर्नु परेन, गरौँ न त अन्तिम अधिवेशन गरौँ।
यो अभिव्यक्तिले नेकपा यसको भित्री सङ्कट सतहमा ल्यायो। पार्टीले उनको उक्त अभिव्यक्तिलाई अनुशासनहीनता भन्दै उनीमाथि कारवाहीको प्रक्रिया अघि बढायो। सचिवालय बैठकले उनलाई 7 दिनभित्र लिखित स्पष्टीकरण दिन भनेको छ। नेताहरूको भनाइअनुसार यो केवल औपचारिकता मात्रै हो। पार्टीभित्र उनको निष्कासनप्रति धेरैको सहमति छ। पार्टीका नेता प्रकाश ज्वालाले झाँक्रीलाई आत्मालोचना गर्दै 7 दिनभित्र लिखित जवाफ दिन निर्देशन दिएको समाचारहरू आइरहेको छ। तर झाँक्रीले आफूले बोलेको कुरा सत्य भएको बताउँदै आत्मग्लानी होइन, आत्मगौरवका साथ बोलिरहेकी छिन्। रामकुमारी झाँक्री सधैँ सत्ताको स्वरूप होइन, सत्यको सार बोकेर राजनीतिमा हिँड्ने नेत्री हुन्। विद्यार्थी राजनीतिबाट उदाएकी झाँक्री अनेरा सोबिउको पहिलो महिला अध्यक्षको हैसियतमा स्थापित भइन्। यतिबेला उनी नेकपा यसको पोलिटब्युरो सदस्य छन्, तर उनको राजनीतिक यात्रामा पार्टीभन्दा माथि रहेको छ जनउत्तरदायित्व र असल शासनको सङ्कल्प। झाँक्रीको मुखर शैली, राष्ट्रहित र जवाफदेहिताको पक्षमा खुला रूपमा बोल्ने क्षमता युवा पुस्तामाझ प्रेरणादायी छ। उनले विद्यमान दलगत अनुशासन भन्दा पनि जनताको अपेक्षा र मूल्य मान्यतालाई उच्च राखेकी छिन्। एमाले विभाजनको बेलामा उनले माधव नेपालको हात समाउँदै निर्वाचन आयोगमा पार्टी दर्ता गर्न पुगेको क्षण नेपाली जनतामा एउटा अविस्मरणीय दृश्य बनेको थियो। ओली नेतृत्वको निरङ्कुशता विरुद्ध झाँक्रीले आन्दोलनको अगुवाई गरेकी थिइन्। मुखमा टेप लगाएर अब बोल्न पाइन्छ भन्ने नारा सहितको उनको प्रदर्शनी मार्गको उपस्थिति अहिले पनि जनताले सम्झिरहेकै हुन्छन्। बेला बेला उनको त्यो तस्बिर सामाजिक सञ्जालमा ट्रोल पनि बन्ने गरेको छ। विदेशमा बसेका नेपालीहरूप्रति खाँचोका बेला उठाएका प्रश्न, एनआरएनको अन्ध समर्थनको आलोचना, खोक्रो राष्ट्रवादप्रति देखाएको तीखो जवाफले उनलाई केवल पार्टीभित्रको नेतृत्व होइन, राष्ट्रिय चासोको विषयमा धारिलो धारणा राख्ने व्यक्तिको रूपमा उभ्यायो। अब के गर्छिन् त झाँक्री? पार्टीले उनलाई निष्कासन गर्ने तयारी गरिरहेको खबरको पृष्ठभूमिमा धेरैको चासो छ। अब झाँक्रीको राजनैतिक यात्रा कसरी कहाँ मोडिन्छ त? उनी एमालेमै फर्किन्छिन्, डाक्टर भीम रावलको नयाँ पार्टीतिर लम्किन्छिन् वा स्वतन्त्र राजनैतिक यात्राको बाटो रोज्छिन्? कुनै पनि बाटो रोजुन्, झाँक्रीको राजनीति अब स्थापित सोचको पुनरावलोकन गर्ने खालको हुनेछ भन्नेमा शङ्का छैन। एमाले फर्किएर विद्या भण्डारीसँग निकट भएर राजनीतिमा नयाँ खालको गुट निर्माण गर्ने सम्भावना समेत कतिपयले अनुमान लगाउन थालिसकेका छन्। तर उनको समर्पण र सैद्धान्तिक आग्रहले स्वतन्त्र विचारधारा बोकेको यात्रालाई अघि बढाउने सङ्केत देखिन्छ। यदि यी विकल्पहरू अघि बढेनन् भने रामकुमारी झाँक्री त्यस्तो नेत्री हुन् जो आफ्नो राजनैतिक भविष्यभन्दा पनि देश र पार्टीको भविष्यबारे चिन्तित हुन्छिन्। उनी नेताको प्रिय बन्नुभन्दा पनि जनताको प्रिय बन्न खोजिरहेकी हुन्छिन्। देशमा संस्थागत भ्रष्टाचार र अलोकतान्त्रिक प्रवृत्तिहरू बढिरहेका बेला उनी जस्ता निडर आवाजको आवश्यकता झनै बढेको छ। झाँक्रीको विद्रोह केवल व्यक्तिगत असन्तुष्टि मात्रै होइन, पार्टीभित्रको पंक्तिगत गुम्सिएको आक्रोशको अभिव्यक्ति हो। सत्य बोल्दा पद जाओस् तर चुप लाग्न सकिन्न भन्ने उनले देखाएकी छिन्। राजनीति केवल पदको होइन, मूल्य र आदर्शको यात्रा पनि हो भन्ने सन्देश उनी दिन चाहन्छिन्। रामकुमारी झाँक्री नेपाली राजनीतिमा वर्तमानको विवेक र भविष्यको सम्भावना बोकेकी एक नेत्री हुन्। उनी न त कुनै गुटको अन्ध समर्थनमा छिन्, न त सत्ताको लोलुपता लिएर राजनीतिमा होमिएका व्यक्ति। उनी सत्य, साहस र सिद्धान्तको राजनीतिमा विश्वास राख्न थालेकी छिन्। उनको निष्कासन केवल एउटा राजनीतिक प्रकरण मात्रै होइन, यो मुलुकमा सत्य बोल्नेको स्थान कति खतरामा छ भन्ने कुराको परीक्षण पनि हो। अब उनले कुन मोड लिन्छिन् त्यो हेर्न बाँकी छ, तर उनले देखाएको साहस र निष्ठाको राजनीतिले हजारौं युवाहरूलाई सोच्न बाध्य बनाएको छ। नेता बन्न सजिलो होला, तर रामकुमारी झाँक्री बन्न गाह्रो छ। को हुन् रामकुमारी झाँक्री? रामकुमारी झाँक्री नेपाली राजनीतिमा निडर, खरो र विवेकशील नेतृत्वको रूपमा स्थापित नाम हो। गुल्मी जिल्लामा जन्मिएकी झाँक्रीको बाल्यकाल मध्यमवर्गीय परिवारमा बित्यो। घरको सामान्य आर्थिक अवस्था भए पनि शिक्षामा जोड दिने परिवारको संस्कारले उनलाई आत्मविश्वासी बनायो। यही आत्मविश्वासले पछि उनले विद्यार्थी राजनीतिमा ऐतिहासिक उचाइ पनि हासिल गरिन्। त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दै गर्दा उनी अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउमा सक्रिय भइन्। सङ्गठनको विभिन्न तह हुँदै उनी 2065 सालमा अनेरा सोबिउको पहिलो महिला अध्यक्षमा निर्वाचित भइन्, जुन सफलता उनीभित्रको नेतृत्व क्षमता र सङ्घर्षशीलताकै उपज थियो। छात्र राजनीतिबाट उदाएकी झाँक्री क्रमशः एमालेको केन्द्रीय राजनीतिमा स्थापित हुँदै गइन्। 2074को निर्वाचनमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभामा सांसद बनेकी थिइन्। 2078मा उनी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री नियुक्त भइन्। तर उनको यात्रा सधैँ सहज थिएन। तर 2079को निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 2 मा प्रत्यक्ष प्रतिनिधि सभाका लागि प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत उम्मेद्वार बनिन्। नेकपा एसबाट उम्मेद्वार बनेकी उनलाई आफ्नै पुरानो पार्टी नेकपा एमालेका नेता गोकर्ण विष्टद्वारा पराजित भइन्। संसद प्रवेश गर्न नपाए पनि उनी राष्ट्रिय राजनीतिमा चाहिँ सधैँ चर्चामै रहेकी छिन्। पार्टीभित्रको गुटबन्दी, पुरुष प्रधान सोच, महिला नेतृत्वप्रति हुने अविश्वास, यी सबैसँग जुझ्दै उनले आफ्नो स्थान बनाइरहेकी छिन्। नेकपा एमाले विभाजन पश्चात उनले माधव कुमार नेपालको नेतृत्वमा बनेको नेकपा एकीकृत समाजवादी रोजिन। विभाजनको बेला उनले नेता नेपालको हात समाउँदै निर्वाचन आयोग पुगेको दृश्य धेरैका लागि स्मरणीय बन्यो। पछिल्लो समय उनले आफ्नो पार्टी नेतृत्वको आलोचना गर्दै सिनो बोकेर हिँड्न सकिन्न भनेर अर्ली महाधिवेशनको माग गरिन्। यसले उनी सत्यको पक्षमा अडिग रहेको नेत्री हुन् भन्ने प्रमाणित गरिरह्यो। रामकुमारी झाँक्री पदभन्दा मूल्य र निष्ठालाई प्राथमिकता दिने विरलै नेताको रूपमा पछिल्लो राजनैतिक पुस्ताहरूमाझ परिचित हुँदै गइरहेकी छिन्।